तपाईलाई यस्तो खालको कुण्डली कसरी बन्छ भनेर जान्न मन छ? के यो ऱ्यान्डमली बनाइन्छ या यसको पछाडि पनि साइन्स लुकेको छ? जान्नेछौँ यो भिडियोमा। Welcome to second episode of Basic Astrology Everyone Must Know. हामीले एपिसोड 1 मा आफ्नो बर्थ चार्ट कसरी क्रिएट गर्ने भनेर सिकेका थियौँ र यो भिडियोमा त्यो चार्ट कसरी बन्छ भनेर डिस्कस गर्नेछौँ। राति आकाशमा हेर्दा ताराहरूको प्याटर्न देखेर हामी सबैलाई आश्चर्य लाग्छ। यो ताराहरू अर्थको 360 डिग्रीमै फैलिएर बसेका छन् र डिस्टेन्स धेरै भएको कारण यिनीहरू नेग्लिजिबल स्पिडमा चेन्ज हुन्छन्, अलमोस्ट फिक्स नै हुन्छन्। सो सोलर सिस्टमको प्लानेट्सहरूको पोजिसन पत्ता लगाउनको लागि a group of stars is the best tool. So easy आइडेन्टिफिकेसनको लागि पहिला हामी 360 डिग्रीलाई 12 पार्ट्समा डिभाइड गर्छौँ र इच सेक्सनमा पर्ने एउटा क्लस्टरलाई नाम दिन्छौँ। यही पोर्सन हो जोडियाक अर राशि। Now let's get back to earth. 12वटा राशिपछि 12वटा हाउसेसको कुरा गरौँ। राशि जसरी नै अर्थको पर्सपेक्टिभबाट स्काईलाई 12 पार्ट्समा डिभाइड गर्छौँ र इस्टर्न होराइजनबाट स्टार्ट गर्छौँ, which will be our first house. अब यो क्लस्टरलाई अर्थमा बसिरहेको मान्छेको पर्सपेक्टिभबाट हेरौँ। When you have a clear sky, you can see up to 6 zodiac signs from the eastern horizon to western horizon. For example, अहिले eastern horizon मा Gemini sign rise भइरहेको छ भने Gemini will be the first Rashi of our chart, and Cancer will be our second, Leo will be our third, and so on. चार्टमा नाम लेख्न अप्ठ्यारो हुने भएकोले we represent them from numbers 1 for Aries, 2 for Taurus, and so on. अब पालो आयो प्लानेट्सको। Now we will see कुन प्लानेट कुन जोडियाकमा बसिरहेको छ in present time. For example, जेमिनाईमै त्यो टाइममा सन थियो भने sun will be in our first house र अरू प्लानेट पनि कुन कुन साइनमा छ त्यही अनुसार प्लानेट्सहरूको हाउस डिटरमाइन हुन्छ र यो सब कन्सिडर भएर तपाईँको बर्थ चार्ट बन्छ। तपाईँ जन्मेको एक्ज्याक्ट टाइममा इस्टर्न होराइजनमा कुन जोडियाक राइज भइरहेको छ त्यो फर्स्ट हाउसमा हुन्छ र त्यो बेला कुन कुन प्लानेट कुन कुन साइनमा छ त्यही अनुसार चार्टमा डिस्ट्रिब्युट हुन्छ। So basically the birth chart is the snapshot of planetary placement during the exact time of your birth. आजको यो भिडियोमा यति नै। Make sure to like and share to your friends and don't forget to follow Astrokarma. See you in part 3.